आजको घटना चाहिँ मलाई मेरो अति नै प्रिय मित्र सुमितजीले चाहिँ दिनुभएको घटना हो। सुमितजी स्याङ्जामा बस्नुहुन्छ। केही समयको लागि म स्याङ्जा गएको थिएँ र त्यो स्याङ्जामा चाहिँ मलाई यही हरर स्टोरीको लागि एउटा घटना छ हैन, जुन घटना चाहिँ उहाँको गाउँमा निकै नै अलौकिक खालको घटिएको घटना छ भनेर मलाई बोलाउनु भएको थियो र म त्यो स्थानमा पुगेको थिएँ र उहाँले मलाई त्यो घटना चाहिँ बताउनु भएको थियो र आज म त्यही घटना चाहिँ तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। घटना निकै नै अलौकिक छ र जुन घटना उहाँले मलाई सुनाउनु भएको थियो त्यो घटना चाहिँ मैले सुन्दा पनि मलाई पनि निकै नै डरको आभास भएको थियो। खास कुरो के रहेछ भन्दाखेरि उहाँ चाहिँ केही महिना अगाडि आफ्नै गाउँको एकजना मान्छेकोमा विवाहको लागि चाहिँ निम्तो चाहिँ उहाँलाई आएको रहेछ र उहाँ त्यस विवाहमा चाहिँ सहभागी हुनको लागि जानुभएको रहेछ। तर त्यो विवाहमा सहभागी हुनको लागि चाहिँ उहाँ चाहिँ विवाहकै दिन जान्छु भनेर बस्नु भएको रहेछ। तर केही सहयोगहरू गर्नुपर्ने होइन, अब केही मद्दतहरू चाहिने भएको भएर पनि उहाँलाई चाहिँ अघिल्लो दिन नै आउनुपर्ने भनेर नै बोलाइएको रहेछ र त्यही भएर उहाँ अघिल्लो दिन नै पुग्नु भएको रहेछ। जानुभयो होइन, गइसकेपछि त्यहाँको वातावरणहरू सबै एकदम रमाइलो भयो। अनि त्यो भइसकेपछि उहाँ चाहिँ त्यहाँनिर त्यो विवाहको कार्यक्रममा चाहिँ सहभागी भएर केही दिनमै त्यो विवाह सकियो र त्यो विवाह सकिसकेपछि चाहिँ उहाँ चाहिँ केही समय अझ गाउँमै डुल्ने होइन, बस्ने घुम्ने भनेर उहाँ त्यहीँ बस्नुभएछ र त्यहीँ बस्ने क्रममा उहाँले जुन घटना देख्नुभयो त्यो घटना चाहिँ सम्झिँदा उहाँलाई निकै डर लाग्छ भनेर उहाँले बताउनुहुन्छ। खास के भएको रहेछ भन्दाखेरि त्यसै गाउँमा एकजना बहिनीहरू चाहिँ स्कुल जाने रहेछन् होइन, उहाँकै बहिनीहरू पढ्नुहुने रहेछ। उहाँ चाहिँ स्कुल जानुहुने रहेछ। अब ड्याडी मम्मीहरू त खेतीपातीको काम गर्ने अनि बहिनीहरू स्कुल जाने, तर स्कुल पनि कहाँ रहेछ भन्दाखेरि स्कुल चाहिँ अब अलिकति डाँडामा माथितिर चाहिँ जानुपर्ने, अलिकति निकै टाढा होइन, घरदेखि चाहिँ माथितिर चाहिँ जानुपर्ने रहेछ। र सधैँ चाहिँ उहाँ चाहिँ स्कुल जाने आउने चाहिँ गर्दै हुनुहुन्थ्यो। त्यस दिन पनि उहाँ बिहानै स्कुल जानुभएको थियो, तर स्कुलबाट भने चाहिँ उहाँ घरसम्म चाहिँ फर्किनु भएन। बिदा भएर स्कुलको बिदा भएर सबैजना घर फर्किए होइन, उहाँकै साथीहरू छिमेकी साथीहरू जति सबैजना घर फर्के, तर उहाँ भने चाहिँ घर फर्किनु भएन। उहाँ राति 7 बजेसम्म पनि घर नफर्किसकेपछि घरका मान्छेहरूले चाहिँ सबैजनाले अब खोजी नीति गर्नलाई सुरु गरे। कोही कता खोज्न गए, कोही कता खोज्न गए। सुरुमा चाहिँ उहाँहरूलाई के लाग्यो भन्दाखेरि सधैँ अब छुट्टी भएर त्यस्तै 3-4 बजीतिर त घर आइसक्नु पर्ने मान्छे, तर कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ अब त्यहाँ त्यतातिर खास गरी अब यसो पढ्न जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब हँसिया ससिया पनि बोकेर जानुहुने रहेछ होइन, किनकि अब स्कुलबाट घर फर्किँदै गर्दाखेरि बाटोबाट घाँस सास काटेर नै आउने गर्नुहुने रहेछ, त्यसरी गर्दा रहेछन्। त्यही भएको भएर अब त्यस दिन पनि उहाँहरूको फ्यामिलीले चाहिँ सुरुमा चाहिँ त्यही सोच्नुभयो होइन, सायद अब घाँस सास काटेर आउन लाग्यो होला, त्यही भएर ढिला गरी भनेर चाहिँ नआएको होला भन्ने चाहिँ उहाँलाई लाग्यो। तर उहाँ चाहिँ अब बिहान गएको मान्छे बेलुकाको 7 बजीसम्म घर नफर्किएपछि त अब खोजी नीति गर्नु पर्यो। गाउँभरिका अब चिनेको आफ्नो दाइ भाइ यताउता सबैजनाले चाहिँ खोज्न थाल्नुभयो है। उहाँ स्कुल जाने बाटाहरूतिरै खोज्दै खोज्दै हिँड्दै जाँदै हुन्थ्यो। नभन्दै जाँदै जाँदै गर्दा बिच बाटोमा त्यहाँनिर चाहिँ यो असार साउनमा अलिकति पानी पर्ने समयमा चाहिँ एउटा पानी परेर चाहिँ जम्ने ठाउँ रहेछ। हुन चाहिँ त्यो अब मूल होइन कि त्यो पानी जम्ने ठाउँ, र त्यही पानी नै अब कुलो जस्तो बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो अब तल तल खेततिर खोलासम्म चाहिँ पुऱ्याउनुको लागि चाहिँ त्यसरी बाटो बनाउनु भएको रहेछ। र अरू बेलामा चाहिँ त्यो निकै नै ठुलो पानी जम्ने होइन, अनि चट्ट तल झर्ने रहेछ। त्यो पानी झर्दाखेरि फेरि अब तलबाट हेर्दा झर्ना जस्तो पनि देखिँदो रहेछ त्यो ठाउँ होइन। माथिबाटको बाटो चाहिँ रहेछ, त्यही बाटो हुँदै त्यो अरू बेला जम्ने होइन कि त्यो असार साउनको बेलामा चाहिँ त्यसरी जम्ने खालको पानीको त्यस्तो ठाउँ रहेछ। त्यही बाटोमा चाहिँ उहाँ ढलिरहनु भएको रहेछ। बडो अचम्म लाग्यो उहाँलाई। त्यहाँ ढलिसकेपछि लिएर सबैजना परिवारले घरमा लिएर आए। घरमा आयो, घरमा आइसकेपछि उहाँलाई होसमा ल्याइयो। होसमा ल्याइसकेपछि उहाँलाई सोधियो होइन, त कसरी यहाँ लड्न पुगिस्, के भयो तँलाई भनेर सोद्धाखेरि चाहिँ जब उहाँ स्कुलबाट घर फर्किँदै हुनुहुन्थ्यो अरे, त्यो ठाउँमा आइपुगिसकेपछि भने चाहिँ उहाँलाई किन किन रिङ्गटा लागे जस्तो अनुभव भयो अरे।
त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ केही पनि थाहा छैन, उहाँ बेहोसिनु पुग्नु भएछ। त्यो भइसकेपछि घरका मान्छेहरूले चाहिँ अब यसरी त्यहाँ चेक जाँचहरू गर्नु लाग्नुभयो होइन, यताउता चेक गर्नुभयो। अनि त्यसपछि अब साँझको समय पनि अब हस्पिटल दौडाउनु पर्ने कि के गर्नुपर्ने भनेर चाहिँ उहाँहरूले सोच्दै हुनुहुन्थ्यो। तर पनि अब उहाँहरूले अब त्यही गाउँमा एकजना अलिकति वैद्य पनि हुनुहुँदो रहेछ, वैद्य होइन, उहाँले चाहिँ यसो के अरे उपचार सुपचार गर्ने, उहाँलाई चाहिँ देखाइयो। उहाँलाई देखाइसकेपछि उहाँले यसो चेक जाँच गर्दाखेरि खास त्यस्तो केही पनि भएको जस्तो चाहिँ उहाँलाई लागेन है। त्यो केही पनि नभइसकेपछि ल ठिकै छ, त्यस्तो खासै केही पनि छैन भनेर चाहिँ उहाँहरूलाई भन्नुभएछ। त्यो भइसकेपछि अब ठिक हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसको भोलिपल्ट बिहान उहाँ स्कुल जानु भएन, त्यसको भोलिपल्ट जानु भएन, त्यसको पर्सिपल्ट पनि जानु भएन होइन। त्यसको त्यस्तै उहाँ लगभग 4 दिन जस्तो स्कुल जानुभयो। पाँचौँ दिनमा जब उहाँ चाहिँ अब पाँचौँ दिनको दिन चाहिँ अब रातिको समयमा चाहिँ उहाँ राति एक्कासी कोठामा एकदम ठुल्ठुलो स्वरले चिच्याउन थाल्नुभएछ। आमा बुवाले चाहिँ अब उहाँको आमा बुवाले चाहिँ के भन्नु थाल्नु भने अब सायद पेट चाहिँ दुख्यो होला अथवा केही भएर यो कराउन थाल्यो कि भनेर चाहिँ उहाँलाई त्यो लागेर उहाँ जब उहाँ चाहिँ आफ्नो छोरीको कोठामा गएर हेर्नुहुन्छ त छोरी त पुरै कपाल जिङ्रिङ्ग पारेर आफ्नै कपाललाई यसरी समातेर जोगाल्टार्दै कराइरहनु भयो रहेछ। त्यस्तो कराएको देखेपछि उहाँको बुवा मम्मीहरू त एकछिन अचम्मित हुनुभयो, छोरी छोरी भन्नु बोलाउनु भयो। उहाँले त आफ्नो आमा बुवालाई त एक टकले हेर्नुहुन्न, उहाँले आफ्नो कपाललाई नै भुतालिरहनु भएको छ, चिच्चाइ चिच्चाइ कराइरहनु भएको छ। उहाँहरूलाई शङ्का लाग्न सुरु गरिहाल्यो। उहाँहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि यसलाई केही लागेको हुनुपर्छ, किनकि उहाँ त आँखा पनि पुरा राता राता बनाएर आफ्नै कपाललाई भुतालेर आफै चिच्याउँदै हुनुहुन्थ्यो। त्यो भइसकेपछि त्यो चिच्चाहट त्यस्तो गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब हतनपत्त होइन त्यही आफ्नो घरमा राखेको चामल जुन थियो त्यो चामललाई चाहिँ अलिकति लिएर आउनु पऱ्यो। त्यो चामललाई चाहिँ त्यो नानी जसलाई त्यस्तो भइरहेको थियो उसको हात समातेर एकछिन चाहिँ त्यो चामल चाहिँ भित्र चाहिँ चामलभित्र हात हाल्न लगाएर एकछिन छुवाइदिनु भयो चामल। त्यो छुवाइसकेको चामल लिएर चाहिँ उहाँहरू जान्नेकोमा जानुभयो। जब जान्ने मान्छेकोमा उहाँहरू पुग्नुभयो, जान्ने मान्छेकोमा पुगिसकेपछि जान्ने मान्छेले त्यही चामल एकचोटि अलिकति त्यसबाट केही मुठी होइन आफ्नो हातमा लिनुभयो र केही मुठी त्यो हातमा लिइसकेपछि केही मन्त्र पढे जस्तो गर्नुभयो र उहाँले पढ्न थाल्नुभयो, भटभटाउन थाल्नुभयो। त्यो गर्ने बित्तिकै त्यस जान्ने मान्छे त एकाएक पो काप्न थाल्नुभयो। उहाँहरू पनि एकछिन त चकित हुनुभयो त्यो हरकत देखेर होइन। उहाँ एकदम अब जान्ने मान्छे नै एकछिन त्यो चामल छुने बित्तिकै त्यसरी काप्न थाल्नुभयो। त्यो छुएर त्यो गरिसकेपछि भने चाहिँ जान्ने मान्छेले जुन कुरा उहाँहरूलाई भन्नुभयो त्यो कुरा सुनेपछि त उहाँहरूको हौसले नै एकछिन ठाउँ छोड्यो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँको छोरीलाई त मलाई जहाँसम्म लाग्छ बाघले छोयो कि क्या हो भन्नुभयो क्या। अब बाघ भन्ने कुरा तपाईँहरूलाई थाहा नभन्नु पनि सक्छ। अब बाघ भन्नु खोजेको होइन कि बाघ भनेको चाहिँ एउटा यस्तो खालको इन्टिटी हो जो चाहिँ यो खोला किनार होइन, यो फोहोर पानीहरू भएको ठाउँमा चाहिँ हुन्छ। त्यो पानी भूत भनेर नै हामी चिन्न सक्छौँ है। पानी भएको ठाउँमा हुने भड्किएका आत्माहरू हुन्छन्, त्यसले चाहिँ छोएको छ भन्ने कुराहरू गर्नुभयो। अब त्यसले छुइसकेपछि त अब त्यसलाई त पन्साउनु पऱ्यो, के गर्ने त, अब कसरी पन्साउनु त भनेर चाहिँ उहाँले सोध्नुभयो। अब नानी त यहाँ आउन सक्दिनँ, तर बरु म नै भोलि तपाईँहरू भएको ठाउँमा आउँला र भोलि एउटा विधि गर्नुपर्ने हुन्छ, त्यो विधि गरेपछि चाहिँ अनि म भनौँला के गर्ने त्यसबाट भनेर चाहिँ जान्ने मान्छेले त्यस दिन भनिदिनु भयो। त्यो भनिसकेपछि त्यसको भोलिपल्ट ठ्याक्कै जान्ने मान्छे उहाँहरूको घरमा आउनुभयो। घरमा आइसकेपछि नानीलाई अगाडि राखियो, नानीलाई हेर्नुभयो, उहाँलाई थाहा भइसकेको थियो नानीको अब चाहिँ के भइरहेछ भन्दाखेरि उसले चाहिँ पुरै अब उसलाई चाहिँ हाबी गरिसक्यो। र जान्ने मान्छेले के भन्नुभयो, अब यसलाई त दिन प्रतिदिन झन् हाबी गर्नेवाला छ, त्यही भएर आज नै पन्साउनुपर्छ हामीले, सकभर चाहिँ आज नै हामीले ढ्याकढुक अब हामी सामानहरू चाहिँ जुटाउनुतर्फ चाहिँ लाग्दा हुन्छ भनेर जान्ने मान्छेले चाहिँ बताउनु। अब यो हटाउनको निम्ति चाहिँ अब जुन इन्टिटीमा शरीरमा छ त्यसको लागि चाहिँ एउटा कालो कपडा चाहिन्छ भन्नुभयो।
कालो कपडा लिएर आउनुभयो र कालो कपडा चाहिँ त्यस नानीलाई चाहिँ कालो कपडाले चाहिँ भेट दिनुभयो। कालो कपडा भनेको चाहिँ एउटा अब यो भूत प्रेतहरू अलिक आकर्षित हुने कपडा है। कालो कपडामा चाहिँ चाँडो आकर्षित हुन्छन् उनीहरू होइन, एउटा त्यस्तो डार्क चिज होइन, त्यसले चाहिँ धेरै उहाँहरूलाई चाहिँ नजिक आउन चाहिँ मद्दत गर्छ। त्यही भएर चाहिँ यो कालो कपडा चाहिँ ओढाइदिनु पर्ने हुन्छ भनेर त्यो नानीलाई कालो कपडाले ओढाइयो। त्यो ओढाइसकेपछि जान्ने मान्छेले त्यहाँनिर विभिन्न माटाका भाँडाहरू मगाउनु भए। माटाका भाँडाहरू त्यहाँ अगाडि ल्याइयो र त्यो माटाका भाँडामा विभिन्न कुराहरू दियो होइन, अन्डा सन्डा विभिन्न कुराहरू त्यहाँनिर राखेर त्यहाँनिर पूजाआजा गरियो। त्यो गरिसकेपछि अब त्यो कुराहरू चाहिँ यो नानी जहाँनिर बेहोस अवस्थामा भेटिएको थियो त्यही ठाउँमा लगेर चाहिँ यो राखिदिनु होइन। र यो नानीलाई चाहिँ 31 दिनसम्म चाहिँ घरबाट कतै पनि जानु नदिनु, राख्नु होइन। र यो नानीको अगाडि चाहिँ ऊहरूलाई अब अलिकति शक्तिशाली मान्छेहरू होइन, अब देव जसलाई चाहिँ देवी देवता चढिरहेको हुन्छ त्यो देवी देवता चढेका मान्छेहरू पनि उहाँको चाहिँ वरिपरि चाहिँ आउन नदिनु होइन। केही समय चाहिँ हामीले चाहिँ अब यसलाई यहाँबाट चाहिँ भगाउनुपर्छ, पन्छाउनुको लागि चाहिँ हामीले यसो यसो गर्नुपर्ने हुन्छ र घरदेखि अन्त पनि जानु नदिनु, घरमै राख्नु भनेर चाहिँ उहाँ जान्ने मान्छेले भन्नुभयो। र जान्ने मान्छेले भनिसकेपछि त्यो नानी चाहिँ जहाँ नानीलाई चाहिँ जहाँ लडेर चाहिँ यो भएको हो त्यही ठाउँमा चाहिँ त्यही स्थानमा चाहिँ लगेर यी विधि गरेका सामग्रीहरू चाहिँ त्यहाँनिर लगेर चाहिँ सेलाउनु होला। यो चिज चाहिँ त्यहीँ लगेर त्यसलाई नै भोग दिनुपर्ने हुन्छ। यो चाहिँ त्यसले चाहिँ खान्छ। जब त्यसले यो भोग स्वीकार गर्छ होइन, जब यसले यो भोगहरू सबै लिन्छ, त्यहाँनिर एउटा अन्डा पनि रहेको हुन्थ्यो, त्यो अन्डा पनि भोलि चाहिँ त्यो अन्डालाई चाहिँ लिएर आउनुहोस् र त्यो अन्डालाई चाहिँ हेर्नुपर्छ, यसले भोग स्वीकार गर्यो गरेन भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि जान्ने मान्छे त्यहाँबाट होइन, धामी बा चाहिँ त्यहाँबाट आफ्नो घरतर्फ लाग्नुभयो र उहाँहरूको परिवारले भने चाहिँ त्यही चिजहरू चाहिँ त्यही नानी जहाँ लडेको थियो त्यही ठाउँमा लगेर चाहिँ राखिदिनु। र अर्को कुरा त्यसै दिन फेरि के भयो भन्दाखेरि उहाँहरूले चाहिँ अब यो कुराहरू बिहानको समयमा गर्नुभएको थियो, त्यस्तै अब 11-12 बजीतिर 1 बजीतिर त्यसो गर्नुभएको थियो। त्यस्तै दिउँसोको 3-4 बजीतिर चाहिँ त्यही गाउँका अरू केटाहरू होइन, भर्खरका केटाहरू भनौँ न बच्चाहरू, उहाँहरू चाहिँ त्यही ठाउँमा चाहिँ जानुभएछ माछा मार्नको लागि। अब पानी पनि जमिरहेको ठाउँमा भने चाहिँ त्यहाँनिर माछा पनि मार्नलाई सजिलो हुने उहाँहरूलाई होइन, उहाँहरू प्रायः जसो मारिरहने, त्यही भएर उहाँहरू पनि त्यही ठाउँमा आउनुभएको रहेछ र माछा मार्नलाई चाहिँ भनेर त्यहाँ जानुभएछ। र त्यहाँ गइसकेपछि भने उहाँहरूले चाहिँ त्यहाँनिर के देख्नुभयो भन्दाखेरि त्यही माटाका भाँडामा विभिन्न कुराहरू गरेको होइन, यता दियो पनि बालिरहेको छ, यता अन्डा सन्डा छ, विभिन्न कुराहरू त्यहाँनिर पन्छाउनलाई जुन त्यो बाघ भन्नेलाई चाहिँ पन्छाउनको लागि त्यहाँनिर चाहिँ राखियो, भोकहरू चाहिँ त्यहाँनिर लगेर राखिएको थियो। त्यही कुराहरू उहाँहरूले देख्नुभयो। त्यो देखेपछि अब भर्खरको केटाहरू होइन, अल्लारे केटाहरू अलिकति मक्ख पर्ने भइहाले, उनीहरूले विभिन्न हरकत गर्न थाले। अब त्यहाँ अलिक फटाफटा चकचके केटाहरू भनौँ न, एकजना साथीले त्यो माटोमा भाँडामा रहेको त्यहाँनिर विभिन्न कुराहरू भएको थियो, त्यहाँनिर नै मुत दिनुभएछ। अर्को साथीले लात हानिदिनु भयो त्यस्तै कुरालाई अर्को, र एउटा साथीले त्यो बलिरहेको दियो नै समातेर फुत्त पानीमा हाल्नु। त्यो गरिसकेपछि अब उहाँहरू रमाउँदै अब खोलामा चाहिँ होइन, खोला त होइन त्यो जमेको पानी होइन, त्यहाँनिर अब उहाँहरू माछा मार्नको लागि चाहिँ अघि सर्नुभयो र त्यो त्यहाँनिर चाहिँ भित्र छिर्नु। त्यो हुँदाहुँदै त्यो उहीँहरूमध्ये एकजना चाहिँ साथी चाहिँ त्यहाँनिर त्यसरी माछा मारिरहेको रहेछ र मार्दा मार्दै उहाँ त सोलुलुलुलुलु तलतिर पो बग्न थाल्नुभएछ। उहाँ त एक्कासी आत्तिएर ए केटा हो बचा मलाई भनेर कराउनु थाल्नुभयो। उहाँ ठुल्ठुलो स्वरले आत्तिन थाल्नुभयो। अरू साथीहरू चाहिँ ए फेरि नाटक गर्छ, किनकि उहाँहरू पहिला पनि जानुभएको रहेछ त्यो ठाउँमा, त्यस्तो गहिरो त थिएन। तर उहाँ चाहिँ अब त्यहाँनिर किन किन त्यहाँ पानीमा चाहिँ आज त पुरा भाँसिँदै बग्दै बग्दै जान थाल्नुभयो। पानी त बिस्तारै बिस्तारै उहाँको त यसरी माथि माथि बढ्न थालेको। उहाँहरू एकछिन त्यसरी आत्तिएको कराएको सुनेर त्यहीँनिर बिचमा गइरहनु भएको जो झाँक्री बा हुनुहुन्थ्यो उहाँले टक्क देखिहाल्नु भएछ। त्यो देख्ने बित्तिकै उहाँ त हत्तनपत्त आएर त्यहाँनिर आएर त्यो बच्चा जो डुब्न डुब्न आँटिरहेको थियो उसलाई चाहिँ गएर हत्तनपत्त गएर निकालेर चाहिँ ल्याइहाल्नु।
निकालेर ल्याइसकेपछि चाहिँ उहाँले चाहिँ होइन के हो तिमीहरू किन यसरी आत्तिएको, के गर्यो तिमीहरूलाई, के भयो भन त भनेर उहाँलाई चाहिँ अब यिनीहरूले केही फटा काम गरे, त्यही भएर यिनीहरूलाई यस्तो यस्तो भइरहेछ, यही ठाउँ नखेलेको भए हुन्थ्यो भन्ने, किनकि त्यहीँनिर भर्खर त अब त्यो नानीलाई यस्तो यस्तो हुन्छ भनेर फकाएर आएको होइन। अब त्यो धामी बा त्यतातिर हुनुहुँदो रहेछ र उहाँले देख्नु भएर ती बच्चाहरूलाई पनि बचाउनु भयो र तिनीहरूलाई पनि सोध्नुभयो किन तैँले यस्तो गरिस्, के भयो तिमीहरूलाई, ल भन् ननाडी भन्, यत्तिकै त यो हुँदैन, किनकि त्यहाँ त्यस्तो गहिरो त थिएन। त्यहाँबाट माथिबाट झरेपछि अब झर्ना जस्तो भएर तल खोलातिर गइन्थ्यो, त्यो भने छुट्टै कुरो हुन्थ्यो। त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब धामी बाले चाहिँ अनि त्यो त्यसरी सोधिसकेपछि उहाँहरूलाई अब होइन म यसरी यहाँनिर हामी आएको, यहाँनिर आइसकेपछि यहाँनिर चाहिँ हामी यस्तो यस्तो थियो, यो खेलौँ, अनि यो खेलेपछि चाहिँ हामी यहाँनिर यसरी यो साथी माछा मार्दै थियो, मार्दा मार्दै एक्कासी कराएर यस्तो यस्तो भयो भन्नुभयो। त्यो भन्ने बित्तिकै धामी बाले वरिपरि हेर्दा ल नभन्दै छरिभरि गर्दैछन् केटाहरूले। अब त्यो भोकमा दिएको कुरा उनीहरूले त्यसरी पाङपुङ लात हानेर अनि गएर कसैले त मुद्दे पनि। त्यो भइसकेपछि उहाँले यो तिमीहरूले चलायो हेर नानी हो, यो राम्रो काम भएन, तिमीहरूलाई पनि सताउन सक्छ, यो त बाघलाई पन्छाएको यस्तो हो होइन, बाघलाई पन्छाएको कुरा हो, तिमीहरूले यस्तो गर्यौ, यस्तो गर्नु नहुने भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो जब उहाँले त्यो भन्नुभयो, त्यो भनिसकेपछि ती केटाहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकति सिरियसली लिनु भएन होइन, अलिक विचार गर्नु भएन। उहाँहरू त गलल्ला हाँस्न थाल्नुभयो क्या होइन, ए यस्तो नि कहीँ हुन्छ कुरो, यो लात हानेर यो घैँटो गरेर कहाँ जान्छ त्यस्तो भनेर भन्न थाल्नुभयो। त्यो भनिसकेपछि अब उहाँलाई चाहिँ त्यति बुझाइरहन पनि मन लागेन क्या ती बच्चाहरूलाई होइन। अब उनीहरू आफै ठुलो बन्न खोजिरहेको थियो, अहिले झन्डै डुब्ला डुब्ला जस्तो थियो, झन् बचाइदियो झन् यसो गऱ्यो, तिनीहरू अलिकति मानेनन् ती केटाहरू। त्यसपछि तिमीहरूको मर्जी हो, तिमीहरू विश्वास गर्नु नगर्नु तिमीहरूको हातमा छोड्दै अहिलेलाई चाहिँ म यहाँबाट गएँ, यस्तो यस्तो काम चाहिँ तिमीहरूले गलत गरिरहेको छौ हेर बाबु, सकभर यस्तो ठाउँमा चाहिँ खेल्नुहुन्न होइन, यस्तो यस्तो भनेर चाहिँ उहाँले सम्झाउनु भयो। त्यो सम्झाएपछि उहाँ आफ्नो बाटो लाग्नुभयो र त्यो केटाहरू चाहिँ अब उहाँकै कुरा सुनेर अलिअलि गल्ला हाँस्दै पनि थिए। र उनीहरूले चाहिँ त्यहाँ तिमीहरूको यो हावा कुरो यस्तो कुरो केही पनि हुँदैन, तर जो डुब्यो र जो डुबे ऊ चाहिँ डराइहाल्यो, उसलाई चाहिँ ओ जस्तो पनि लाग्यो। र उसको अर्को एकजना साथीले भने चाहिँ यस्तो यस्तो कुरा केही पनि हुँदैन, यो हावा कुरा गरिरहेछन्, यो बौला झाँक्री हो, यस्तो यस्तो कुरा सुन्नुहुन्न भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभएछ। त्यो भनिसकेपछि यहाँ नखेलौँ होइन, यहाँ माछा साछा नमारौँ, बरु खोलातिर जाउँला, अन्त कतै जाउँला, यता नगरौँ, यहाँ त अलि डर डर हुने भयो भन्नुभयो। त्यो भनिसकेपछि अर्को साथीले चाहिँ ए यस्तो सानो कुरा पनि डराउने तिमीहरू, ल हेर म जान्छु भनेर उहाँ चाहिँ त्यहाँबाट फुत्त हाम फालिदिनु। त्यहाँ हाम फालिदिइसकेपछि उहाँ त त्यही झर्नानिर भएतिर बगेर त उहाँ ठ्याक्कै त्यहाँ माथिबाट तल झर्नुभयो। तल झरेको मान्छे कता जानुभयो कता जानुभयो भेटाउनै पो सकिएन। त्यसपछि भएका दुईजना साथीहरू निकै आत्तिए। आत्तिसकेपछि उहाँहरू त कता जाउँ के गरौँ भयो, हतार हतार अघि त हामी झाँक्री जो देखेको थियो त्यसलाई नै एकचोटि सोधौँ न कता गइरहेछ, माथितिर भेटिन्छ कि भनेर उहाँहरू खोज्नतिर लाग्नुभयो। जाँदै गर्दा उनीहरू त्यही झाँक्री भएको ठाउँ पुगिसकेपछि उहाँले चाहिँ अब अनुनय विनय गर्न थाल्नुभयो होइन, आफ्नो साथी चाहिँ यसरी यहाँनिर भयो, तपाईँले एकचोटि बचाइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्नुभयो। अनि उहाँले चाहिँ अलिकति अब रुखो स्वरले कराउँदै त्यो केटाहरूलाई, तिमीहरूलाई अघिदेखि मैले सम्झाएको, यत्रो भनिसकेँ, यस्तो नगर्नु, यस्तो खेल्नुहुन्न, यस्तो नगर्नु भनेको, तिमीहरू त टेर्दैनौ, यो तिमीहरूलाई त लाग्दैन भनेको, अब तिमीहरू त भनेको नलागेपछि मैले तिमीहरूलाई गर्न पनि केही पनि सक्दिनँ हेर बाबु भनेर चाहिँ उहाँले भनिदिनु। त्यो भइसकेपछि उहाँहरू अब हतार हतार अब साथीको खोजी नीति गर्न पनि लाग्नुभयो, भेटाएको छैन कता हो कता। त्यसपछि उहाँहरूले उहाँकै साथीको जो साथी थियो त्यो साथीको मम्मी ड्याडीहरूलाई पनि खबर गरिदिनु भयो, साथी त यसरी यहाँनिर हाम फालेको ऊ त हरायो भन्ने कुरो। त्यहाँनिर गाउँलेहरू सबैजना मिलेर खोजी नीति गर्न सुरु गरे। खोज्दै जाँदा खोज्दै जाँदा वहाँनिर खोलाकै एक किनारमा पो उहाँलाई भेटियो, तर बेहोसी अवस्थामा भेटियो। उहाँको होसै थिएन। उहाँलाई उठाउने प्रयास गरे, विभिन्न मान्छेहरू पल्टाउने ओर्ने गरे, हतार हतार हस्पिटल लगे होइन। हस्पिटलमा लगेपछि पछि चाहिँ उहाँलाई अब विभिन्न उपचारहरू यताउता गरियो र उहाँ बल्ल तल्ल होसमा चाहिँ आउनु, होसमा आउनुभयो। त्यसो घर लगियो, सबैजनाको परिवारले सबैजनालाई गाली गरे, यस्तो यस्तो नगर्नु, यस्तो यस्तो गर्नुहुन्न थियो भनेर सबैजनाले सम्झाए।
त्यो भइसकेपछि त्यो भाइलाई जो पानीमा डुबेर त्यो खोलामा निस्किएको भाइ थियो, उसलाई पनि अब भने चाहिँ ऊ पनि त्यसरी नै त्यस्तै खालका हरकतहरू गर्न थाले, होइन। त्यो हरकतहरू गरिसकेपछि अब पहिला अब धामीहरूलाई चाहिँ यस्तो हुन्छ, यस्तो देखेको, यस्तो नगर्नु भनेको थियो भन्ने कुराहरू पनि उहाँको मम्मी ड्याडीलाई पनि भनिसक्नु भएको थियो। त्यो भएको भएर उहाँको मम्मी ड्याडीले पनि ल यसलाई चाहिँ केही छोयो जस्तो छ, एकचोटि धामी कहाँ जाउँ, धामी कहाँ गएर भनौँ भनेर धामी कहाँ पनि जानुभयो। धामी कहाँ गइसकेपछि अनि धामीलाई चाहिँ उहाँले ल मेरो छोरालाई बचाइदिनु पऱ्यो, यो चाहिँ यस्तो यस्तो हरकत गरिरहेछ भनेर उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो भने मैले भनेकै हो यो भाइहरूलाई, होइन, झन् मैले यो खास त मैले त्यो राख्न लगाएको हो त्यो ठाउँमा, झन् त्यो पन्छाउन लगाएको त्यहाँनिर एउटा नानीलाई यसरी यसरी छुको भएर उसलाई लागेको कुरालाई पन्छाउनको लागि त्यसलाई दिएका भोगहरू चाहिँ मैले त्यहाँ राखेको हो। त्यसले ग्रहण नगरेसम्म त्यो चिज त्यहाँनिरबाट उठाउनु हुँदैन थियो, छुनु हुँदैन थियो। अब यी पाइहरूले त अब त्यहाँ मुतिदिए, कसैले के गरिदिए, अब यिनीहरूलाई पनि ऊ हुन्छ, छोड्दैन त्यसले। अब मैले के गर्ने, बारम्बार अब सबैजनालाई लागेपछि त गाह्रो हुन्छ यहाँ भनेर चाहिँ उहाँले त्यसरी बताउनु भयो। त्यस धामी बाको त्यो कुरा सुनिसकेपछि भने उहाँहरूको परिवार पनि निकै आत्तिनु भयो। उहाँ चाहिँ अब एकदम उहाँको परिवारहरू पनि आत्तिनु भयो, किनकि आफ्नो छोराको चाहिँ अब अवस्था अलिकति गम्भीर हुन थालिसकेको थियो, होइन। अब छोरा अब यसरी नै हो भने त गाह्रो हुन्छ भनेपछि धामी बालाई अलिकति रिक्वेस्ट गरेर धेरै उ गरेपछि धामी बाले ल ठिक छ, यिनीहरूले गर्दा उता एउटा नानीको पनि अलिकति काम बनिरहेको छैन, ऊ पनि यस्तै अवस्था छ, अब यसलाई पनि यसरी छोयो, अब यी दुइटालाई पनि छुन सक्छन् भनेर चाहिँ भन्नुभयो। अब अरू त केही गर्न सकिँदैन। अब केही दिनमा चाहिँ औँसी आउँदैछ, यही औँसीमा चाहिँ एउटा चाहिँ धामी बसाउनु पर्ने हुन्छ। धामी बसाल्दाखेरि चाहिँ त्यही नानीको घरमा चाहिँ धामी बसाउनु पर्छ र त्यही समयमा यो बाबुलाई पनि त्यहीँनिर लिएर आउनु र त्यहाँनिर ल्याएर चाहिँ एउटा विधि गर्नुपर्ने हुन्छ। र त्यो विधि गरिसकेपछि चाहिँ अब म चाहिँ स्योर भन्दिनँ, छोड्छ छोड्दैन, किनकि यो अलिकति उग्र खालको प्रेत नै परेको छ। त्यही भएको भएर एकचोटि चाहिँ अब औँसीको दिन चाहिँ हामी यसो गरौँ भनेर उहाँले भन्नुभयो र त्यही अनुसार चाहिँ सबैतिर कुरा मिलाएर औँसीको दिन चाहिँ त्यहाँनिर अब त्यसरी नै पूजा गर्नुपर्ने चाहिँ विधिहरू चाहिँ त्यहाँनिर अप्नाउनु सुरु गरियो। त्यसपछि त्यो नानीलाई त्यहाँनिर अगाडि राखियो, त्यो नानीलाई अगाडि राखियो। अगाडि राखिसकेपछि ती केटाहरू तिनजनालाई पनि अगाडि राखियो। अगाडि राखिसकेपछि धामी बाले चाहिँ विभिन्न मन्त्रहरू उच्चारण गर्न थाले, थाल ठट्टाउन थालियो, ढ्याङ्ग्रो ठोक्न थालियो र ढ्याङ्ग्रो ठोक्ने अरू साथीहरू पनि थिए र उनीहरू सबैजना गरेर त्यहाँनिर एक घन्टा जस्तो त्यहाँनिर उफ्रिने काम भयो। र त्यसपछि भने चाहिँ ती तिनैजना केटा र ती नानी एकैचोटि काप्न थाले। त्यो दृश्य देखेपछि त गाउँका सबैजना मान्छेहरू त चकित परे, होइन, एकदम आत्तिन थाले। त्यसपछि त्यहाँनिर त्यो इन्टिटीलाई चाहिँ अब विभिन्न किन यस्तो गरेको, होइन, यिनीहरूलाई किन छोडेको, यसलाई नछुन्नु भएको भए हुन्थ्यो, यसलाई यसबाट चाहिँ मुक्ति दिनु पर्यो भनेर धेरै कुराहरू गर्न थाल्यो। अनि त्यस नानी चाहिँ बडबडाउन थाल्यो। नानीको जिउमा त्यो बाघ भन्ने चाहिँ चढ्न थाल्यो र त्यो बाघ भन्नेले चाहिँ के भन्न थाल्यो अब भन्दाखेरि चाहिँ यो नानी पनि मेरो बाटो आइरहेको थियो, आउँदै गर्दाखेरि यो त्यहाँ लडी र यो कराई, त्यही भएर यो कराएको भएर मैले चाहिँ यसको जिउमा हाबी गरेको, अब म यसलाई लिएर जाने हो भन्न थालेँ। उहाँले चाहिँ यसलाई लानु मिल्दैन, यसको गल्ती छैन, माफ गर्नु होला भनेर धामी बाले विभिन्न कुराहरू गर्न थाल्नुभयो र सँगसँगै ती अरू केटाहरूलाई पनि लिएर जान्छु भनेर चाहिँ भन्न थाल्यो। यी तिनजनाले नि मेरो भोगहरू लिए, अब यिनीहरूलाई पनि म छोड्दिनँ, अब म चाहिँ यिनीहरू सबलाई लिएर जाने हो भन्नुभयो। त्यसपछि त्यहाँ फेरि मन्त्रहरू परे, अब अर्को मन्त्र हान्नुपर्ने हुन्छ, अब अर्को उग्र मन्त्रहरू के अरे भन्नुपर्ने हुन्छ भनेर भन्न थाले र त्यहाँनिर त्यसरी नै थाल ठटाउने, ढ्याङ्ग्रो बजाउने, उनीहरू काप्न चाहिँ सुरु गर्न थालिसकेका थिए र उनीहरू त्यसरी नै कापिरहेका थिए। त्यो काप्दै गर्दा त्यो उग्र मन्त्र पढ्दै गर्दै गर्दाखेरि चाहिँ धामी बा भने चाहिँ निकै पसिना पसिना हुनु भइसकेको थियो र त्यही मध्ये चाहिँ त्यहीँ हेर्न आएका मध्ये चाहिँ एकजना, होइन, बुढो बाजे चाहिँ त्यहाँबाट चाहिँ सट्ट त्यही धामी भएको ठाउँमा आउनुभयो।
धामी भएको ठाउँमा आइसकेपछि उहाँ पनि त्यसरी नै काँप्दै काँप्दै आउनुभयो र उहाँले अब धामी बाले चाहिँ त्यो अहिले भर्खर आएको बुढो मान्छेलाई चाहिँ ढोग्नु। त्यो बुढो बाजेको जिउमा चाहिँ भगवान् आएको रहेछ, मतलब भगवान्को एउटा अंश आएको रहेछ र उसलाई उहाँले ढोग्नुभयो र हेर्नु यो नानी बाबुहरूलाई बचाइदिनु पर्यो, मैले तपाईँलाई बोलाएँ हजुर भनेर धामीले ढोग्न थाल्नुभयो। त्यो बुढो मान्छे पनि यसरी काँप्ने अनि सिधै त्यही केटी भएको ठाउँमा जाने, त्यो नानी भएको ठाउँमा जाने र नानी भएको ठाउँमा गइसकेपछि नानीलाई चाहिँ एकछिन हेर्ने र ऊ चाहिँ पछाडि हट्ने। त्यो प्रेत त भगवान् चढेको जुन भगवान् आइरहेको छ ऊ भन्दा पनि शक्तिशाली रहेछ कि। त्यो भएको भएर ऊ त नजिक जाने, अब उसको त शक्तिले नभ्याउने भएपछि ऊ त फर्क्यो। अब उहाँ धामी भएको एउटा शक्तिले काम गरेन, त्यस्तै फेरि अर्को शक्ति अब प्रयोग गर्नुपर्ने हुन्छ। फेरि उहाँले अर्को मन्त्र पढ्न थाल्नुभयो, अर्को मन्त्र पढेर त्यसपछि फेरि ढ्याङ्ग्रो ठट्टाउने काम, थाल ठट्टाउने कामहरू भए र एकदम त्यसपछि फेरि त्यहाँनिर सुरु गर्न थाले। सुरु गर्दै जाँदा त्यही हेर्न बसेका होइन, ती झाँक्री बसेको हेर्न बसेका ती हुलमध्ये एकजना फेरि त्यहाँनिर उफ्रेर आउनुभयो। धामी बालाई हेर्नु, धामी बालाई हेरिसकेपछि फेरि त्यो नानी भएकोतिर जानुभयो र नानी भएकोतिर गएपछि त्यो मान्छे पनि पछाडि सर्यो। धामी भएको अब दुइटै मन्त्रले काम गर्न छाडिसकेको थियो। उहाँले के भन्नुभयो, यो त अब सकिँदैन जस्तो छ होइन, जुन जुन देवी देवतालाई बोलाए यो त देवी देवताले त यसलाई त मन्छाउनै सक्दैन, हटाउनै सक्दैन। अब भनेको मसँग एउटै मात्र गुरु मन्त्र छ होइन, जुन चाहिँ गुरुले दिनुभएको। अब त्यो जुन मन्त्र गुरु मन्त्र होइन, अनि जुन चाहिँ अब जुन चाहिँ भगवान्लाई आह्वान गर्ने हो, त्यो भगवान्लाई चाहिँ सितिमिति चाहिँ बोलाउनु चाहिँ नमिल्ने होइन। धामीहरूले चाहिँ आफूले प्रयोग गर्दाखेरि आफ्नो शक्तिलाई नै अब, किनकि पहिला पहिला उहाँहरूले चाहिँ यस्तो लागेको बेलामा चाहिँ ती दुईवटा शक्तिहरू अथवा अरू कुनै शक्तिहरूलाई बोलाउँदाखेरि नै हार मानिसकेका हुन्थ्यो भने, तर त्यस दिन भने चाहिँ उहाँको ती दुईवटा शक्ति त पहिल्यै फेल खाइसकेको थियो। अब अर्को एउटा शक्ति प्रयोग गरी हेर्छु, यो शक्तिले पनि भएन भने मबाट चाहिँ यो काम चाहिँ हुँदैन भनेर चाहिँ उहाँले छर्लङ्गै सबैजनालाई भन्यो। त्यो हुने बित्तिकै त्यो नानी त्यो स्थानबाट जुरुक्क उठेर धामीतिर हेर्दै त्यो नानीले के भन्न थाल्यो भन्दाखेरि, बोला तँलाई को को बोलाउनु मनपर्छ बोला, यी तेरा देवी देवताले मलाई केही गर्नेवाला छैनन् र यिनीहरूले सक्दा पनि सक्दैनन् मलाई। अब तिमीहरूले चाहिँ अब मैले चाहिँ यिनीहरू सबैजनाहरू चाहिँ लिएर जान्छु, म लान्छु लान्छु भन्न थाले। त्यो भएपछि त्यो दृश्य देखेपछि अरू ती दुईवटा केटाहरू पनि कापी मात्र रहन्छन्, दाँत किटी मात्र रहन्छन्, आँखा ठुल्ठुलो बनाएर यसरी हेरिरहेका हुन्छन्। आएका गाउँलेहरू हेरिरहेका छन्, ठुलो ठुलो सबैजना चकित भएर तर्सिरहनु भएको छ। निकै नै डरको माहौल बनिसकेको छ। त्यही माथि औँसीको रात छ र रातकै समयमा यो कुराहरू भइरहेको छ। यति सबै थोक हुँदा पनि अब उहाँ धामी बाला बडो आपत पर्यो। अब त्यो आफ्नो भएको एउटा शक्ति जुन पावरफुल छ त्यही निकाल्ने ननिकाल्ने, उहाँले जसो तसो त्यही शक्तिलाई आह्वान गर्नलाई सुरु गर्नु। धामी बाले त्यो शक्तिलाई आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि त्यो शक्ति चाहिँ अब त्यहाँनिर भएको एकजना बच्चा त्यहाँनिर अगाडि आउनु, धामी भएको ठाउँमा। धामी भएको ठाउँमा त्यो बच्चा आयो र त्यो आइसकेपछि त्यो बच्चा पनि पुरै काँपिरहेको छ, आँखामाथि पल्टाएर पुरा किन बोलाइस् मलाई भनेर ऊ त्यो बच्चा पनि अब यसरी भन्न थाल्यो र उसले प्रणाम गर्यो। जब उहाँले त्यस बच्चालाई प्रणाम गर्नुभयो होइन, ढोग्नुभयो, त्यसै गरी ती तिनजना केटा र ती नानी सुत्दै गरेर चारजना उनीहरू पनि त्यस बच्चालाई पो ढोग्न थाले। त्यो ढोगिसकेपछि भने चाहिँ धामी बाले चाहिँ ल हेर्नु के अरे मलाई चाहिँ माफ गरिदिनु होला प्रभु होइन, किनकि मैले तपाईँलाई चाहिँ आह्वान गर्नु पर्यो होइन, मैले यस्तोमा चाहिँ तपाईँलाई बोलाउनु त पर्ने त होइन, तर मैले तपाईँलाई बोलाइसकेँ होइन, तपाईँ प्रकट हुनुभयो, हेर्नुहोस् यी नानी बाबुहरूलाई चाहिँ बाघ लगाएको छ, यो बाघ चाहिँ हटाइदिनु भयो, हटाइदिनु पऱ्यो, यो बाघ लागेको भएर चाहिँ यिनीहरू चाहिँ अलिकति यिनीहरूले नराम्रो काम पनि गरे, यिनीहरूलाई चाहिँ कसरी हुन्छ बचाइदिनु पऱ्यो हजुर भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि भने चाहिँ त्यस बच्चा चाहिँ त्यही होइन जहाँ चाहिँ तिनीहरूलाई लस्कर राखिएका थिए, ती नानी बाबुहरूलाई अगाडि राखिएका थिए, त्यहीँनिर गएपछि चाहिँ त्यो भाइले सिधै गएर पहिला ती नानीलाई चाहिँ गएर त यसको जिउबाट छोड होइन, यसको जिउबाट त बस्नु पाउनुहोस्, अब त यहाँबाट जा हट भनेर चाहिँ भन्नु। त्यो भनिसकेपछि त्यो बहिनीले होइन, त्यो बहिनीकोमा चढिरहेको आत्माले चाहिँ के भन्न थाल्यो भन्दाखेरि, होइन यिनीहरूले मेरो आसन बिगारिदिए, मेरो आसन फोहोर मैला पारिदिए, म बसेको ठाउँमा हल्ला गरे, यस्तै यस्तै कुराहरू गर्न थाले, म यिनीहरूलाई चाहिँ लिएर जाने हो हजुर भनेर चाहिँ भन्न थाल्यो। त्यो भनिसकेपछि तैँले चाहिँ यसलाई लिएर जान पाउँदैनस्, तैँले यसलाई चाहिँ छोडिदे। फेरि त्यो बच्चाले, त्यो भाइले फेरि त्यही भन्यो, यसले दुःख दिएको छ, यिनीहरूले त झन् मेरो भोक नै खाए, अब यिनीहरूले मेरो भोक खाइसकेपछि यिनीहरूलाई त मैले यत्तिकै छोड्नु भएन, अब त म कहीँ पनि जान्न, अब त मैले मेरो आसन नै यहीँ बनाइसकेँ, अब मेरो आसन भनेको यही केटीको जिउ, अब म यसकै जिउमा आसन गर्छु, अब यहाँबाट म डेक हल्लिनेवाला छैन, अब मैले यिनीहरूलाई पनि सँगसँगै लिएर जान्छु भनेर फेरि भन्नु, तैँले यस्तो गर्न पाउँदैनस् होइन, यी नानी बाबुहरूलाई चाहिँ दुःख नदे, यसबाट चाहिँ त हट्नु पऱ्यो भनेर उहाँले फेरि त्यो होइन भाइ जो चाहिँ काँपेर अगाडि आउनुभएको थियो त्यो भन्यो। त्यो भनिसकेपछि उहाँहरूले चाहिँ अब चाहिँ तैँले म तँलाई चाहिँ होइन अन्तिम पटक भन्दैछु, यो नानीको जिउबाट छोड्ने कि नछोड्ने, त तेरै स्थानमा गएर चाहिँ बस भनेर चाहिँ भन्नु। त्यो भनिसकेपछि त्यो नानीले चाहिँ के भन्न थाल्यो भने, हुन्छ ल म यो नानीको जिउबाट चाहिँ छोड्छु, तर यी तिनजनालाई चाहिँ म छोड्दिनँ, यिनीहरूले त मेरा ठाउँ नै फोहोर मैला गर्दैछन् भनेर फेरि भन्न थाल्यो। तैँले यहाँ भएका कसैलाई पनि तैँले चाहिँ हानि गर्न पाउँदैनस् होइन, तँलाई फेरि मैले तेरै स्थानमा जा भनेर भने, नत्र भने म तँलाई तेरो स्थानबाट पनि हटाएर अन्तै मिल्काइदिनेछु भनेर भन्नु। त्यो भनेपछि त्यो नानी एकदम काप्न काप्न थाल्यो र त्यहाँ ऊ नानी चाहिँ एक्कासी झ्वाप्प भुइँमा पल्टी होइन, पल्टिने बित्तिकै फेरि नानी पल्टिने बित्तिकै बाँकी भएका तिनजना केटाहरू पनि पल्टे र ती बच्चा पनि जसको जिउमा चाहिँ अब भगवान् लागेको थियो ऊ त एकाएक अब ढ्याङ्ग्रो पो ठोक्न थाल्यो र ढ्याङ्ग्रो ठोक्दै ऊ पनि उफ्रिन थाल्यो। किनकि त्यो बच्चाले जो चाहिँ त्यो हुलमै भएको थियो त्यो उसलाई कहिले पनि उसले चाहिँ अब त्यो मन्त्रहरू जानेको थिएन, त्यस्तो कुराहरू गरेको थिएन, तर एक्कासी चाहिँ उसकै जिउबाट चाहिँ आएछ। किनकि अब त्यो झाँक्री बसेको बेलामा हेर्न जाँदाखेरि कतिजना मान्छेहरू देवगणका मान्छेहरू पनि हुन्छन्, देवी देवताले पहिल्यै पुजेका मान्छेहरू पनि हुन्छन् र उसको जिउमा चाहिँ चाँडै भगवान् आउने सक्ने चाहिँ सम्भावना हुन्छ। भगवान् त होइन, भगवान्को एउटा केही अंश चाहिँ आउन सक्छ र त्यही अंश ती बच्चाहरूलाई पनि आएको हुन्छ। त्यो भइसकेपछि त्यो बच्चा पनि त्यहाँबाट बेहोस भयो र धामी भाइ एकछिन काप्नुभयो, उफ्रिनुभयो र धामी भाइले चाहिँ अब त्यो स्थानलाई चाहिँ अब हामीले चाहिँ सरसफाइ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ होइन, यो प्रेतहरूलाई त्यहीँ छोड्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँहरूले भने जस्तै अब त्यही ठाउँमा गएर सरसफाइ गरेर त्यही स्थानमा चाहिँ फेरि सुरुमा राखिएको विधि जस्तै त्यहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ त्यो बाघको लागि चाहिँ पन्छ्याउनको लागि राखिएका विभिन्न परिकारहरू र विभिन्न सामग्रीहरू चाहिँ त्यहाँ अगाडि राखियो। त्यो राखिसकेपछिका दिनहरूमा भने चाहिँ ती भाइहरू र ती नानीलाई चाहिँ फेरि पनि त्यस्तो त्यस्तो कुरा चाहिँ भएन। तर जुन कुराहरू उहाँहरूलाई भयो त्यो भइसकेपछि भने चाहिँ उहाँहरू निकै नै तर्सिनु भयो र निकै नै आत्तिनु भयो। उहाँहरूको त मुटुले नै ठाउँ छुट्यो। जुन दृश्य मेरो साथी सुमितजीले पनि त्यहीँनिर हुल भएको बेलामा उहाँले देख्नुभएको थियो र यी जानकारीहरू जुन चाहिँ उहाँको जीवनमा उहाँले चाहिँ पहिलोचोटि यस्तो अनुभव गरेर यस्तो कुराहरू देखेको भनेर चाहिँ मलाई भन्नुभएको थियो। हामीले भूत प्रेतका घटनाहरू त धेरै नै सुनेका छौँ, भूत प्रेतले तर्साएको, भूत प्रेतले मारेको होइन, यस्ता घटनाहरू हामीले धेरै सुनेका छौँ। तर भूत प्रेतले नै मान्छेलाई गरिबीबाट मुक्त बनाएको घटना चाहिँ निकै कम सुनिरहेका हुन्छौँ। त्यस्तै आजको घटनामा पनि हामीलाई आयाजीले एउटा घटना पठाउनु भएको छ, जुन घटना चाहिँ उहाँको हजुरबुवाले उहाँलाई सानो हुँदाखेरि चाहिँ सुनाउनु भएको घटना भनेर चाहिँ हामीलाई बताउनुहुन्छ।
निकै नै अचम्म लाग्दो एउटा घटना चाहिँ उहाँले लेख्नुभएको छ। घटना उहाँको हजुरबुवाको गाउँमा चाहिँ अब त्यतिखेर अब उहाँहरूको चाहिँ अब आय स्तर चाहिँ अलिक राम्रै थियो, तर गाउँमा धेरैजना मान्छेहरूको आय स्तर भन्ने चाहिँ त्यस्तो राम्रो थिएन। त्यही ठाउँमा एकजना चाहिँ मान्छे हुनुहुन्थ्यो दिलबहादुरजी। दिलबहादुरजी पनि त्यसै गाउँमा चाहिँ बस्नुहुन्थ्यो। उहाँको एकदम सानो परिवार थियो होइन, उहाँको छोरा अनि उहाँको बुढी र उहाँ। दिलबहादुरजी खेतमा काम गर्नुहुन्थ्यो होइन। खेतको काम सँगसँगै उहाँ चाहिँ कहिलेकाहीँ जङ्गलमा गएर दाउरा सौरा ल्याउने यस्ता अरू कामहरू अनि सँगसँगै अब आफ्ना भेडाहरू चाहिँ चढाउने चाहिँ काम गर्नुहुन्थ्यो र उहाँसँग भेडाहरू पनि हुन्थ्यो। त्यसरी नै उहाँ चाहिँ प्रायः जसो त्यो अब गोठ अब हिमाली भागतिर होइन, पहाडी भागतिर चाहिँ अब त्यो भेडाहरूको लागि चाहिँ अब एक सिजनमा चाहिँ माथि जाने र एक सिजनपछि फेरि तल आउने, त्यसरी गोठ सर्दै सर्दै त्यसरी जानुपर्ने चाहिँ हुने गर्थ्यो। त्यसरी नै एक दिन हाम्रो दिलबहादुरजी त्यसरी नै जानु हुँदै थियो जङ्गल होइन, जङ्गलमा जाँदै हुनुहुन्थ्यो। जङ्गलमा आफ्नो त्यो भेडाहरू चढाउँदै चढाउँदै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा जङ्गलको एउटा भागमा भने चाहिँ एकजना मान्छे एउटा बडेमानको रुख मुनि चाहिँ बसिरहेको थियो। निकै अनौठो थियो। अब प्रायः जसो गाउँतिर चाहिँ अब त्यति धेरै घरहरू हुँदैनन्, त्यति धेरै होइन। अब कुनै गाउँमा चाहिँ अब त्यस्तै 10-15वटा गाउँ हुन्थ्यो भने फेरि त्योभन्दा अलिकति माथि त्यस्तै होइन अर्को 10-15वटा गाउँ, त्यसरी त्यसरी चाहिँ त्यो ठाउँमा चाहिँ घरहरू थिए। र उहाँ अब त्यसरी नै अब हरेक गाउँमा त्यसरी गएपछि त्यहाँनिर त्यतिजना मान्छेलाई चिन्नु ठुलो कुरो हुँदैन थियो, किनकि सबैलाई चिनजान भएको हुन्थ्यो। कोही न कोही अनौठो मान्छे देखेपछि चाहिँ थाहा हुन्थ्यो यो मान्छे यहाँको होइन, पक्कै पनि अरू ठाउँको हो भन्ने कुराहरू पनि उहाँलाई थाहा हुने गर्थ्यो। त्यस दिन पनि उहाँलाई त्यस्तै भयो। एकजना मान्छे छ जो मान्छे एउटा ठुलो रुख मुनि चाहिँ बसिरहेको थियो। ऊ मुनितिर निहुरेर बसिरहेको थियो। निकै अचम्म लाग्दो थियो। उसले लगाएको लुगा चाहिँ अब पुरै दौरा सुरुवाल, ढाका टोपी होइन, दौरा अब अलिकति राम्रो भनौँ न, त्यो समयमा त्यसरी लुगा लाउनु, त्यस्तो राम्रो देखिनु भनेको चाहिँ अलिकति काजीहरू भन्नेहरूले मात्र त्यसरी चाहिँ आफ्नो लुगाहरू पहिरन चाहिँ लाउने गर्थ्यो, अलिक चिरचट्ट भएर बस्ने गर्थे। उहाँले त्यस व्यक्तिलाई कहिले पनि देख्नुभएको थिएन र उहाँलाई चाहिँ अब यो मान्छे को रहेछ, देखेको जस्तो पनि लाग्छ, किन झोक्राएर बसिरहेछ भनेर चाहिँ उहाँलाई लाग्यो। र अब गाउँमा अब अनौठो मान्छे जोसुकै भए पनि नचिनेको मान्छे भए पनि उहाँ त्यहाँ चाहिँ बोल्ने चलन हुन्छ होइन, के हो, कहाँको हो, कसो के भन्ने चाहिँ सोधीखोजी गर्ने चाहिँ त्यहाँका अब त्यस्तो बानी हुन्छ भनौँ न उहाँहरूको। अब अनि त्यसरी झोक्राएर रुखनिर बसिरहेको भएर पनि उहाँले चाहिँ टाढैबाट होइन हौ दाजु, रुखमुनि टोलाएर बस्नुभएको छ सारीमा, के भयो भनेर चाहिँ सोध्नुभयो। कहाँका हौ तपाईँ भनेर पनि यसरी सोध्नुभयो। अब तर त्यो मान्छेले भने जवाफ चाहिँ केही पनि फर्काएन, उहाँतिर हेर्दा पनि हेर्दा पर अचम्म लाग्यो। उहाँलाई के लाग्यो पहिला त अब अलिकति टाढा भएको भएर सुनेन होला यो मान्छेले सायद भन्ने भयो र उहाँ चाहिँ अब अलिकति नजिक गएर जानुभयो र नजिक गएर चाहिँ उहाँले होइन हौ दाजु, रुखमुनि बस्नु भएको छ, टाढैदेखि बोलाइरहेको छु, बोल्नु पनि हुन्न, के भएर किन यसरी झगडाइरहनु भएको छ भनेर उहाँले सोध्नु। त्यो भनिसकेपछि त्यो मान्छेले चाहिँ उहाँतिर फर्केर हेऱ्यो। त्यो मान्छे त्यस गाउँको जस्तो त उहाँलाई लागेन, पक्कै पनि पल्लो गाउँको हुनुपर्छ भन्ने लाग्यो। तर पनि किन बसिरहेको छ यहाँ, यसो जानकारी पाए हुन्थ्यो भन्ने त अब उहाँलाई लागिरहेको थियो। उहाँले सोध्नुभयो, तर सोद्धा पनि त्यो मान्छेले केही भनेन। तर उहाँ चाहिँ अब आफ्नो भेडी गोठ होइन, अब भेडाहरू चढाउन हिँडेको मान्छे त्यसरी नै बसिरहनु भएको थियो। अब त्यो ठाउँमा अब गाउँठाउँमा अब मान्छेहरूसँग अब खाजाको निम्ति भनेर त्यस्तो केही पनि हुँदैन थियो। उहाँले घरबाट नै कोदोको रोटी, खोर्सानीको अचार होइन यस्ता नै बोकेर चाहिँ जानुहुन्थ्यो। र उहाँले चाहिँ अब दिउँसो भेडा चढाउँदा चढाउँदा भोक लाग्छ भनेर घरमा पकाएको बिहानको त्यही कोदोको रोटी बोकेरै जानुभएको थियो। त्यो रोटी नै लिएर चाहिँ त्यहाँनिर चाहिँ जाँदै हुन्थ्यो। त्यहाँ गइसकेपछि चाहिँ अब त्यो मान्छे त अझ पनि केही बोल्दैन। उहाँले आफ्नो पछाडिको ब्याग खोलेर आफ्नो ब्यागको पोकोबाट चाहिँ त्यही कोदोको रोटी होइन एउटा झोलाबाट निकालेर चाहिँ होइन त्यो अब आफूले आफ्नै घरमा बनाएको त्यो खोर्सानीको अचार हालेर त्यो मान्छेलाई चाहिँ दाइ बोल्नुहुन्न होइन, अब यसो रोटी पो खानुहुन्छ कि, अब हाम्रोमा त्यस्तै गाउँठाउँमा यस्तै हुन्छ, रोटी खानुहुन्छ त भनेर यसरी उहाँले अगाडि तेर्साइदिनु भयो त्यस मान्छेको अगाडि। त्यो मान्छेले उहाँलाई हेऱ्यो। त्यो हेरिसकेपछि त्यो कोदोको कोदोको रोटी देखिसकेपछि त्यो मान्छेले सट्ट त्यो कोदोको रोटी चाहिँ आफ्नो हातमा थाप्यो र उसले त्यो कोदोको रोटी चाहिँ खान थाल्यो। उसले बडो मिठो मानेर त्यस रोटीलाई चाहिँ खायो र उहाँले पनि एउटा रोटी चाहिँ खानुभयो। त्यो खाइसकेपछि त्यो मान्छेको मुखमा निकै किसिमको एउटा अनौठो किसिमको चमक आयो र त्यो मान्छे चाहिँ अहिले अलिकति खुसी भए जस्तो होइन, अलिक मक्ख परे जस्तो गरेर उहाँलाई हेऱ्यो र उहाँलाई हेरेपछि धेरै दिनपछि आमाले नै बनाएको जस्तो मिठो खाना खुवायो भनेर चाहिँ उहाँलाई भन्यो। अब उहाँले त अब दिनकै खाइरह्यो यो, अब के को अब त्यस्तो मिठो हुनु र, हाम्रो गाउँमा त यो त गरिबी रोटी भन्छौँ हामी, दिनरातै यही खानुपर्छ, अब यहाँ हुँदैन हुन्छ नि यही अब कोदोको रोटी होइन, यही अचारसँग खानुपर्ने, त्यो पनि तपाईँले चाहिँ मिठो मानेर खानुभयो, धेरै खुसी लाग्यो। अनि त तपाईँलाई त चिन्दिनँ म, कुन गाउँकोबाट आउनुभयो, को हुनुहुन्छ तपाईँ भन्यो। त्यो मान्छे फेरि बोलेन। त्यसो भएपछि अब के भन्नु र भाइ, अब यो नसोधेकै राम्रो भनेर त्यस मान्छेले भन्यो। त्यो मान्छेले त्यति भनिसकेपछि अनि कतातिर लाग्दै हुनुहुन्छ भनेर उहाँलाई सोध्यो। त्यसपछि उहाँले अब कहाँ हुनु, अब हामीले गर्ने भनेको यही भेडाहरू चढाउने काम हो मेरो, दाउराहरू खोज्ने काम हो मेरो, यही भेडा चढाउन आएको भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँ चाहिँ अब भेडा चढाउनुतिरै लाग्नलाई ल त दाजु बस्दै गर्नु होला, म त भेडा चढाउनुतिर लागेँ भनेर चाहिँ उहाँ अघि बढ्न मात्र क्याट्नु भएको थियो। त्यस मान्छेले चाहिँ उहाँलाई ए भाइ एकछिन पर्ख त यता आऊ भनेर बोलायो। उहाँ जानुभयो। फेरि चाहिँ गइसकेपछि त्यो मान्छेले चाहिँ आफ्नो इष्टकोटभित्रबाट चाहिँ स्वाट्ट हात हालेर होइन एउटा टक्क उहाँको हातमा एउटा औँठी दियो, जुन औँठी हेर्दा पहेँलो धातुको थियो। बडो अचम्म लाग्यो त्यो औँठी उहाँले लिनु, तिमीले मलाई निकै मिठो खानेकुरा खुवायौ, धेरै पछि खाएको मैले यस्तो मिठो, आमाको याद दिलाइदियो भाइ तिमीले, धेरै खुसी पनि लाग्यो, तिमी आफै आएर पनि बोल्यौ मसँग, मसँग धेरै वर्षदेखि मान्छेहरू बोलेका थिएनन्, बडो खुसी पनि लाग्यो, ल यो औँठी चाहिँ तिमीलाई है भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त्यो औँठीलाई हेर्नुभयो अनि यो त हेर्दै महँगो खालको औँठी छ, किन दियौ र यो औँठी, किन यो त मलाई यस्तो चाहिएकै छैन भनेर उहाँले भन्नुभयो। होइन, यसले अब तिमीलाई केही नभए पनि केही हुन्ला होइन, यो अब यसो उ गर राख, यो मेरो मनले दिएको हो भने उहाँले चाहिँ अब कुनै धनी मान्छे होला यस्तो राम्रो होइन, दौरा सुरुवाल ढाका टोपी इस्टकोट भिराए मान्छे त अब अलिकति काजी साजीवालै मान्छे हो भनेर लाएर उहाँले ल ठिकै छ धन्यवाद तपाईँलाई पनि एउटा रोटीको लागि तपाईँले यत्रो दिनुभयो भनेर उहाँ एकदम खुसी हुनुभयो। त्यसपछि भने चाहिँ उहाँ आफ्नो भेडा चढाउनु भयो। भेडासेडा चढाएर उहाँ फेरि साँझतिर आफ्नो घर जानुभयो। घर गइसकेपछि उहाँले आफ्नो बुढीलाई राति त्यस औँठी देखाइदिनु। जब उहाँले आफ्नो बुढी उहाँको बुढीले त्यो औँठी हेर्नुभयो, त्यो देखिसकेपछि होइन बुढा कहाँबाट ल्यायो यस्तो, होइन चोरी सोरी गरेर त ल्याएनौ नि भने, कहाँ चोरी गरेर ल्याउनु, यसो गएको अनि जङ्गलमा जाँदाखेरि एकजना मान्छे थियो, उसँग रोटी यसो साटासाट गरेको, उसले औँठी दियो, हेर न बडो अचम्मको मान्छे छ, यस्तो कहिलेसम्म कहिले भएन, निकै मिठो मानेर खायो त्यो मान्छेले, आमाले बनाएको जस्तो मिठो लाग्यो अरे भनेर भन्यो। त्यो भएपछि उहाँको बुढी पनि निकै खुसी हुनुभयो, किनकि कसैले त खानेकुराको तारिफ गरे होइन। त्यो भएपछि ल ठिकै छ नि, त्यो मान्छेलाई चाहिँ अब यो चाहिँ के को औँठी हो कुन्नि भनेर भन्नुभयो। अब यो खै राम्रै त होला नि, अब पछि यसो तल सदरमुकामतिर गएको बेला यसलाई चाहिँ यसो देखाउँला के होला त्यतिखेर थाहा होला भन्नुभयो। त्यसरी नै त्यस दिन बित्यो। भोलिपल्टको दिन, भोलिपल्ट पनि त्यसरी नै उहाँ अब जङ्गलमा दाउरा सौरा खोज्न जानुपर्ने थियो र उहाँ चाहिँ दाउरा खोज्नलाई जङ्गलतिर लाग्नु। जङ्गल जाँदाखेरि उहाँले आफूले सधैँ आफ्नो साथमा लगेको खाजा त्यही कोदोको रोटी होइन अनि खोर्सानीको अचार त्यही नै बोकेर जानुभएको थियो। त्यहाँ जाँदै गर्दा त्यही हिजोको जहाँ त्यो मान्छे देखिएको थियो, त्यो ठुलो रुखनेरि बसिरहेको, त्यही रुखनेरि आज त्यो मान्छे त जुरुक्क उठेर तलतिर उहाँलाई हेरिरहेको पो रहेछ, पहिल्यै आइसकेको रहेछ। उहाँले टाढैबाट त्यस मान्छेलाई हात हल्लाउनु भयो, नमस्ते गर्नुभयो होइन। त्यो मान्छेले पनि उहाँलाई हेरेर हाँस्दै नमस्ते फर्कायो। उनी अगाडि जानुभयो। अगाडि गएपछि ओहो दाजु तपाईँलाई त आज पनि मैले यहीँ भेटेँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि अब त म त तिमीलाई नै कुरिरहेको थिएँ भनेर त्यो मान्छेले भन्यो। त्यो भनिसकेपछि ओहो बडो अचम्म, मलाई किन कुर्नु भइरहेको छ र यो जङ्गलमा भनेर उहाँले सोध्नुभयो। के गर्नु, हिजो तिमीले दिएको जुन रोटी थियो त्यो स्वाद नै मलाई एकदम मजाको लाग्यो, आमाको सम्झना दिलाइदेऊ, म त त्यही रोटी पो कुर्न बसेको होइन, ल खानुहुन्छ भने फेरि पनि लिएर आएको छु होइन, किन चिन्ता गर्नुहुन्छ, कोदोको रोटी नै हो हामीले खाने भनेर फेरि पनि आफूसँग रहेको त्यस ब्यागमा रहेको झोला झिकेर उहाँले फेरि त्यस मान्छेलाई रोटी दिनुभयो। त्यो मान्छेले फेरि रोटी मजाले गजबले खायो। त्यो खाइसकेपछि अब भने त्यो मान्छेले आफ्नो फेरि स्टकको खल्तीमा हात हालेर त्यसबाट उहाँले चाहिँ एउटा सिक्री झिक्यो र त्यो सिक्री दिँदै ल यो चाहिँ तिमी राख है भनेर दियो। उहाँलाई बडो अचम्म लाग्यो, हिजो औँठी दिइरहेछ, आज यसले अर्कै चिज दिइरहेछ, सिक्री दिइरहेछ। उहाँलाई होइन हजुर, यस्तो जाब एउटा रोटीको लागि यस्तो बहुमूल्य चिजहरू चाहिँ नदिनु होला होइन, यो त हाम्रो धर्म हो होइन, कोही आएको कसैलाई भोक लागेको छ भने खुवाउनु त राम्रो हो नि, त्यो त भगवान् हुन्छ हाम्रो लागि, त्यही भएर मैले खुवाउने हो तपाईँलाई, यस्तो यस्तो गर्नु पर्दैन, यो सिक्री चाहिँ तपाईँ नै राख्नुहोस्, पर्दैन, म त यहाँ दाउरा खोज्ने जाने हो भन्नुभयो। होइन भाइ, यो मेरो मायाले दिएको तिमीलाई, नाइ नभन होइन, मेरो संसारमा कोही पनि छैन, मैले दिने भनेको तिमीलाई नै हो, ल राख न भनेर भन्नुभयो। र उहाँले चाहिँ त्यो सिक्री अब अलिकति अब वार्तालाप भएपछि अलिकति र अब अरूको चित्त पनि दुख्ला भन्ने भएर उहाँले चाहिँ त्यो सिक्री चाहिँ राख्नुभयो। राखिसकेपछि त्यो उहाँले चाहिँ ल है त हजुर, म त फेरि दाउरा सौरा खोज्नुपर्छ भनेर उहाँ आफ्नो दाउरा सौरा खोज्नुतिर लाग्नुभयो। दाउरा सौरा खोजेर उहाँ फेरि घर जानु। घर गइसकेपछि उहाँले सिक्री लिएर आएको कुरा चाहिँ आफ्नो बुढीलाई चाहिँ भन्नु भएन होइन। त्यस दिन दाउरा सौरा राख्नुभयो। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भएपछि उहाँ चाहिँ म एकछिन सदरमुकाम जान्छु भनेर भन्नुभयो र उहाँ चाहिँ सदरमुकामतिर जानुभयो। सदरमुकाममा गएर उहाँले चाहिँ अब त्यहाँनिर अब सुनारहरू हुन्छ, त्यहाँनिर गएर चाहिँ त्यही आफूले लिएको औँठी र त्यो सिक्री लगाएर चाहिँ देखाउनु भयो। यो के हो, यसो जाँच दिनु पऱ्यो हजुर भन्नुभयो। त्यो मान्छेले यसो घोटेर यताउता गरेर हेरे। त्यो हेरिसकेपछि, त्यो घोटिसकेपछि त ओहो यो त सुन हो, कहाँबाट ल्यायो यो सुन भनेर त्यस सुनारले भन्यो। उहाँले चाहिँ अब कहाँबाट ल्याउनु न, यो त बाजे हजुर बाजेहरूले चाहिँ जमानामा राखेको रहेछ, त्यही अब अस्ति घर सफा गर्ने बेलामा चाहिँ भेटियो, के कसो आउँछ यसको मूल्य यसो भनिदिनु पऱ्यो तपाईँले भनेर ल्याएको नि भनेर भन्नुभयो। र उहाँले चाहिँ त्यसपछि त्यो सिक्री होइन अनि त्यो औँठीहरू हेर्नुभयो। त्यो हेरिसकेपछि यसको मूल्य चाहिँ 7 लाख जति आउँछ होइन, अब के गर्छौ त भन्नुभयो। उहाँ त अब 7 लाख भनेपछि उहाँलाई त निकै अचम्म पनि लाग्यो। उहाँले त अब त्यत्रो पैसा त अब देख्नु पनि भएको थिएन होइन, अचम्म लाग्यो त्यत्रो 7-7 लाख होइन, के के गर्ने त होला भन्ने उहाँलाई एकदम अचम्म लाग्यो। त्यो भनिसकेपछि ल ठिक छ, यो त दिने हो, त यो बिकाइदिनु पऱ्यो भने यो यसको मूल्य चाहिँ 7 लाख हो हेर, तर तिमीले भन्छौ भने चाहिँ म यसको तिमीलाई 6 लाख चाहिँ दिने भयो, बरु अहिले नै पैसा लिएर जाँदा हुन्छ, यो चाहिँ अब 6 लाखमा दिन्छौ भने ल भन्नुभयो। उहाँले चाहिँ मलाई 1 लाख दिए पनि म दिने थिएँ, अब 6 लाख हुन्छ भने किन नदिनु भनेर उहाँले त्यो 6 लाख लिनुभयो र उहाँ मक्ख पर्दै घरमा जानुभयो। घरमा जानको लागि घरको लागि चाहिने सरसामानहरू पनि बोकेर घर जानुभयो। बुढा आज घर आउँदा निकै नै खुसी भएर सामानहरू बोकेर आएको देख्दा बुढी निकै नै अचम्मित हुनु होइन। ओहो यत्तिका सामानहरू कहाँबाट ल्यायो बुढा, कसरी ल्यायो, तिमीसँग कहाँबाट आयो पैसा भन्दाखेरि उहाँले चाहिँ मैले यसो सदरमुकाममा एउटा घर बनाउने काम पाएको छु, त्यही भएको भएर चाहिँ मैले एडभान्समा चाहिँ यति लिएको पैसा अनि होइन पैसा लिएको छु, अनि त्यही भएर सामान पनि किने, घरमा अब चाहिरहेको सरसामानहरू धेरै पनि छैन भनेर अब त्यहाँनिर त्यो समयमा होइन ढेँडो खाइरहेको बानी अब होइन त्यो अब चामल सामलको भात खानुको लागि चाहिँ उहाँहरूलाई अलिक कठिनाइ पनि थियो होइन। त्यो बेला चामल सामल बोकेर आउनुभएको थियो। अब एउटा दसैँको दिन जस्तै भएको थियो। अब उहाँको घर पनि अलिकति जीर्ण अवस्थाको थियो क्या, किनकि अब त्यहाँ खरहरूले छाएर बनाएको घर। उहाँले चाहिँ अब भोलि अब हाम्रो घरको चाहिँ छत पनि छाउनुपर्छ होइन, सबैकोतिर जस्ता सस्ता जस्ता पाताहरू हालिसके हाम्रोमा पनि जस्ताहरू चाहिँ हालेर चाहिँ अलिक राम्रो बनाउने घरलाई भनेर उहाँले आफ्नो घर निर्माण गर्न थाल्नुभयो। उहाँले आफ्नो घरलाई चाहिँ अब अलिकति राम्रो बनाउनको लागि त्यस्तै एक हप्ता जस्तो चाहिँ समय चाहिँ खर्च गर्नुभयो। एक हप्ता जस्तोमा उहाँले आफ्नो घरलाई मजाले चिरचट्ट जस्ता सस्ता हालेर होइन अलिकति फराकिलो राम्रो बनाउनु भयो। बुढी पनि खुसी हुनुभयो र त्यत्रो पैसा भएको अब झन् मक्ख पनि हुनुभयो होइन। अब सबैजना चाहिँ खुसी पनि हुनुभयो। त्यस भएपछि उहाँ फेरि पनि अबको दिनमा चाहिँ उहाँ चाहिँ फेरि अब जङ्गल चाहिँ अब फेरि त्यसरी नै भेडा चराउनुतिर चाहिँ जानु पर्यो भनेर उहाँ लाग्नुभयो। र भेडा चराउनु जाने बेला चाहिँ आजको दिन भन्ने चाहिँ उहाँले के विचार गर्नुभयो भन्दाखेरि चाहिँ आज चाहिँ अलिक भात चाहिँ लिएर जानु पर्यो होइन, भात तरकारीहरू मजाले बनाए बुढी, अब उहाँ जङ्गलमा मेरो अस्ति भेटेको साथी पनि भेट्न सकिन्छ, उहाँलाई पनि दिनु पर्यो, निकै मिठो मानेर खान्छन् ती मान्छेले भनेर भन्नुभयो। त्यो भनेपछि उहाँको बुढीले एकदम मजाले आफूले होइन राम्ररी पकाएर चाहिँ एउटा डब्बामा टक्क प्याक गरेर उहाँलाई ल जानु भनेर जानुभयो। त्यसपछि त्यसरी नै जङ्गलतिर जानुभयो। जङ्गलको त्यही बिच भागतिर गएपछि त्यही रुखनेरि नै त्यस मान्छे चाहिँ बसिरहेको थियो। त्यो बसिसकेपछि उहाँले अब सधैँ भेट्दाखेरि नमस्कार यताउता गर्ने, एक अर्कालाई आदान प्रदान त्यो भयो। त्यहाँ बिसकेपछि उहाँले चाहिँ भन्नुभयो, अनि निकै दिन हरायो त, म त हिजो अस्ति पनि कुरेको थिएँ भनेर त्यस मान्छेले चाहिँ उहाँलाई भन्नुभयो। होइन, अब तपाईँले अस्ति दिनुभएको त्यो चिजले चाहिँ सुन रहेछ, त्यो सुन बेचेर यसो घरको जस्ता सस्ता फेरे, अलिकति फराकिलो बनाएँ, त्यो गर्नको लागि चाहिँ मलाई अलिक समय लाग्यो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, मैले त चाहेर पनि त्यत्रो पैसा देख्दिनँ थिएँ, तपाईँले किन यत्रो धेरै गुण गर्नुभयो, म त एकदम तपाईँ त मेरो लागि भगवानै हुनुभयो हजुर भनेर भन्नु। त्यस मान्छे अरू केही बोलेन, मुसमुसै हाँसे मात्रै। त्यसपछि उहाँले त्यस मान्छेलाई चाहिँ आज पनि मलाई ज्यादै भोक लागेको छ भनेर भन्नु। अनि उहाँले पनि ए मैले त झन्डै बिर्सेको तपाईँको लागि भनेर आज मैले चाहिँ भात बनाएर लिएर आएको छु, भात तरकारी मेरो स्वास्नीले बनाएको, कस्तो लाग्यो यसो खानुहोस् भनेर उहाँले एउटा बट्टा उहाँलाई र एक बट्टा आफूले चाहिँ खानु। खाइसकेपछि खाइवरिसकेपछि भने चाहिँ त्यस मान्छेले चाहिँ उहाँलाई चाहिँ फेरि खल्तीमा हात हालेर चाहिँ केही दिन खोजे जस्तो गर्दै थियो। तर उहाँले चाहिँ हेर्नुहोस् मलाई चाहिँ आज यस्तो चाहिँ गुण नलगाउनुहोस् होइन, यो मैले तिर्न पनि सक्दिनँ तपाईँलाई, मैले उ गर्न पनि सक्दिनँ, म एकदम गरिब मान्छे हो होइन, मलाई चाहिँ यस्तो यस्तो कुरा नगर्नु, यो यस्तो मलाई फेरि बानी बस्ला भोलि फेरि यसै गरौँ न, यसको मूल्य त्यति ऊ होइन, यो भात खानेकुरा तपाईँले होइन होइन मैले वर्षौँदेखि खाना पनि खाएको छैन होइन, त्यही भएर मैले खान पाएको हो, त्यही भएर चाहिँ तिमीले यस्तो गर्यौ, केही त लिनुपर्छ मसँग, नत्र त हुँदैन भन्नुभयो। तर उहाँले चाहिँ लिनै मान्नु भएन, मलाई चाहिँदैन हजुर यति। त्यसो भए तिमीले चाहिँ अब लिँदैनौ, यो मेरो उ गर्दैनौ भने मेरो एउटा काम गरिदेऊ न त, एउटा काम गर्छौ त तिमीले भनेर उहाँले सोध्नु। त्यो भनिसकेपछि कस्तो काम हो भन्नु न, तपाईँले भने त ज्यानै हाजिर छ नि भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यस्तो ठुलो काम होइन, तिमीले यो मेरो भएको रुखको चाहिँ यो यता चाहिँ खन्नु पर्यो, खाल्टो बनाइदिनु पर्यो यो भागमा होइन, खनिदिनु पर्यो भन्नु। त्यसपछि उहाँले भइहाल्छ नि किन नखन्नु भनेर उहाँले त्यहाँनिर खन्न सुरु गर्नु। उहाँले लगभग 2 हात जति चाहिँ खन्नुभयो क्या त्यो खाल्टोमा। जब उहाँले त्यो खाल्टोहरू खन्नुभयो, खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा त त्यहाँ त मान्छेका कङ्कालहरू पो देखिन थाले। पहिला हातहरू देखिए, बिस्तारै खन्दै जाँदाखेरि ती हात, शरीर, खुट्टाहरूका हड्डीहरू सबै छरपष्ट देखे। त्यो देखेर त एकछिन त उहाँ छक्कै पो पर्नुभयो। र उहाँले त्यस मान्छेलाई हेर्दै, लौ न हेर्नु त दाजु यहाँ त कङ्काल रहेछ, ओहो मेरो आमै भनेर उहाँ त एकछिन जसङ्ग नै हुनुभयो। तर त्यो मान्छे भने चाहिँ त्यो कङ्काललाई हेर्न हाँसी मात्र। र उसले चाहिँ आफ्नो आफ्नो भएको एउटा चाहिँ फेरि खल्तीमा चाहिँ हात हाल्नुभयो होइन। हात हालिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ एक मुठी जति चाहिँ होइन त्यस्तै असर्फीहरू होइन, सुनहरू, विभिन्न अब त्यो भनौँ न कुनै अब कानमा लाउने झुम्का होला अथवा केही त्यस्तो सबै चिजहरू चाहिँ त्यस मान्छेलाई ल यो चाहिँ तिमीलाई है, नाइ नभन, तिमीले मेरो ठुलो काम गरिदियौ, एकदम धेरै धन्यवाद तिमीलाई, ल यो चाहिँ तिमीलाई, यो चाहिँ अब कसैलाई पनि नभन्नु, एकदम धेरै धेरै धन्यवाद है भनेर त्यो मान्छेले त्यो असर्फीहरू उहाँको हातमा थम्माइदिएर एकछिन मुसु मुसु हाँसेर त्यसपछि त्यो मान्छे त लाग्न थाल्यो अगाडितिर, टुइटी सिधै गयो। त्यो गइसकेपछि भने उहाँलाई त्यो अब कङ्काल देखेको डर लाग्यो। घरतिर जानुभयो, गाउँतिर गएपछि उहाँले गाउँका मान्छेहरूलाई भन्न थाल्नुभयो, त्यो जङ्गलमा त यस्तो यस्तो छ, त्यहाँनिर खनेर हेर्दाखेरि त त्यहाँ कङ्काल सङ्काल यस्तो यस्तो देखियो भन्नुभयो। त्यो भइसकेपछि गाउँका अरू मान्छेहरूले चाहिँ ओहो यस्तो हो भने त पुलिस सुलिस बोलाउनु पर्यो होइन, प्रशासनलाई बोलाएर देखाउनु पर्यो के हो कसो हो भन्नु पर्यो भनेर भन्नुभयो। अब गाउँमा चाहिँ कोही कोही एकजना मुखिया पनि हुन्छ नि, अलिकति जान्ने बुझ्ने मान्छे, काजीहरू होइन, अब उहाँको पनि सल्लाह लिउँ न त भनेर उहाँले त्यही गाउँकै एकजना अलिकति त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले त्यो कुराहरू सुनाउनु भयो। त्यो कुरा सुनाइसकेपछि ओहो, यो भनेको चाहिँ एकदम ठुलो केस हो, फेरि पुलिस झन्झट पऱ्यो भने गाउँलाई नै असर पर्छ, नराम्रो पनि हुनसक्छ। यो कुरा चाहिँ अब त्यो कहिलेको के हो कसो हो त्यो थाहा भएन, बरु त्यसलाई चाहिँ हामी बरु दाह संस्कार गरिदिउँ, अरू नै केही कुरा गरिदिउँ कि भनेर उहाँहरू त्यही जङ्गलमा जानुभयो। गाउँका अरू अरू मान्छेहरू त्यहाँ पुगे। त्यहाँ पुगेर हेर्दा त नभन्दै त्यहाँ कङ्काल छ। अब यसलाई चाहिँ हामीले कसरी हुन्छ दाह संस्कारै गरेको राम्रो भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि भने उहाँहरूले चाहिँ त्यहीँनिर भएका अब उहाँहरूले अब झाँक्री साक्री लगाउने होइन, त्यस्तै व्यक्ति बोलाउनु भयो। उहाँहरू आउनुभयो, आएर त्यसपछि त्यहाँ विभिन्न मन्त्रहरू पढ्न सुरु गरेको होइन, पूजासुजा गरे जस्तो गर्नुभयो र त्यहाँनिर दराहरू थुपारेर त्यसपछि त्यो कङ्काललाई चाहिँ बालिदिनु भयो। तर अचम्मको कुरा के थियो भन्दाखेरि जति जति उहाँहरूले त्यो कङ्काललाई बालेर राप बाल्नुहुन्थ्यो त्यति त्यति नै त्यो रुखहरू बल्न थाल्थ्यो क्या। त्यहीँनिर रहेको त्यो ठुलो रुख, त्यो रुख पनि बल्न सुरु गर्यो। यता कङ्काल बलिरहेछ, यता रुख बलिरहेछ। जब यता कङ्काल बलेर सिद्धियो, यता पनि रुख बलेर सक्यो। त्यो दृश्य गाउँका सबै मान्छेहरूले देखे र सबैजना मान्छेहरू चकित पनि परे। उहाँ चाहिँ बडो सोचमा पर्नुभयो। जो मान्छे भेट्नुभएको थियो, जो मान्छेले उहाँलाई सुन दिएको थियो, त्यो मान्छे भूत थियो, प्रेत थियो, भगवान थियो, के थियो के थियो, त्यो कुरा उहाँलाई अचम्मै लाग्यो होइन। अब यो कस्तो खालको शक्ति भन्ने नै उहाँहरूले बुझ्नु भएन। तर जुन सुन त्यो व्यक्तिले उहाँलाई दिएको थियो, त्यो सुन बेचेपछि भने उहाँको जीवन स्तर नै परिवर्तन भयो। उहाँ अलिकति सम्पन्न व्यक्ति हुनुभयो र उहाँलाई सबै मान्छेहरूले राम्ररी चाहिँ उहाँलाई ऊ पनि गर्ने के अरे अब पुज्न थाले भनौँ न। पहिला पहिला अब मान्छेहरूको त त्यही त हो नि, अलिकति गरिब भयो भने हेप्ने, अलिक धनी भयो भने माया गर्ने होइन, यस्तै स्वभाव त हुने हो। तर मान्छेहरूमा यो परिवर्तन चाहिँ उहाँले देख्नुभयो जब उहाँसँग अलिकति राम्रो पैसा भयो र अलिकति सम्पन्न हुनुभयो। यो घटना चाहिँ हामीलाई हाम्रो नियमित श्रोता आयाजीले चाहिँ पठाउनु